एकदम राम्रो छ, एकदमै मन पर्यो। स्टोरी राम्रो छ, डाइरेक्सन राम्रो छ, सबै कुरा राम्रो लाग्यो, मन पर्यो। एज होल सबै राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ।
एकदमै राम्रो छ।
ठिकै छ।
मन पर्यो। अब जुन नेपालको गाउँको यो वास्तविक घटनालाई रिप्रेजेन्ट गरेको जस्तो लाग्यो। यो सिनेमा यो रौनक विक्रम कँडेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब टिपिकल्ली छ, गाउँले परिवेशमा बनेको एकदम फन्नी छ फिल्म, राम्रो लाग्यो।
राम्रो छ, इन्टरटेनिङ छ एकदम।
दामी छ,
एकदम राम्रो लाग्यो।
अरू फिल्म कस्तो लाग्यो? अमिता कस्तो लाग्यो?
एकदम राम्रो छ।
मनिष कस्तो लाग्यो? जीवन दाई फिल्म कस्तो लाग्यो? ठुलो पर्दा
फिल्म गजब गजब।
तपाईँ यता आइदिनु पर्यो। अलि आउनुहोस्।
हजुर हजुर।
तपाईँ आफै पनि
सुबेदारजी कस्तो लाग्यो फिल्म हजुरलाई?
एकदम राम्रो लाग्यो। अनि यो अलिकति स्पेसल लाग्यो। अहिले मैले पहिला गरे भन्दा धेरै राम्रो, उत्कृष्ट लाग्यो।
यो फिल्मको सुटिङमा गोली चाहिँ कति पटक पड्काउनु भयो तपाईँले?
देखिहाल्नु भने 4-5 चोटि होला। हजुर।
तपाईँ विशेष गरी अब हिसाब किताब राख्ने मान्छे तपाईँहरू फर्स्ट डे फर्स्ट सो हेरिसके पछाडि चाहिँ फिल्मको व्यापार अथवा तपाईँ दर्शकहरू कतिसम्म हलमा आउनुहुन्छ भन्ने आङ्कलन गर्नुभएको छ?
म अब बिहान यहाँ आउनुभन्दा पहिला हलमा गएको थिएँ बिहान होइन, गोपी लगायत सबै ठाउँमा दर्शकहरूको एकदमै खुसी साथ, एकदमै रेस्पोन्स, उहाँहरूको हाँसो यसरी हाँस्नु भएको छ। मै हाँसिरहेको छु, पेट दुखिरहेको छ म हाँस्दा हाँस्दा है। मलाई लाग्छ यही किसिमले हो भने मुभीले एकदमै राम्रो व्यापार गर्ने कुरा म आशावादी छु।
अब निर्माताज्यू विश्वास कतिको बढेको छ फिल्म हेरेपछि, रेस्पोन्स आइसकेपछि?
अब मैले पनि फिल्म चाहिँ अहिले पहिलोचोटि हेरेँ होइन। म सेन्सरमा पनि हेर्न जाउँ साथीहरू भन्दै थिएँ होइन, हिजो डिसिएन इन्टरभ्यूमा पनि हेर्न जाउँ भन्दै थिएँ, मैले नहेरेको, एकैचोटि हलमा दर्शकहरूसँग हेरौँ भनेर चाहिँ हेरेको। एकदम रमाइलो लाग्यो मलाई फिल्म, राम्रो हुन्छ जस्तो लागेको छ होइन। पैसा आउँछ जस्तो लाग्छ अब तपाईँ, किनभने सबैलाई रमाइलो लागेको छ होइन। म एज अ मैले अडियन्स हेरेको होइन, मैले प्रोड्युसर नजरले हेरेँ होइन, मैले दर्शकको नजरले मैले पनि पहिलोचोटि हेरेको, कुनै पनि हेरेको थिएन मैले। अहिले हेरेको एकदम रमाइलो लाग्यो, अडियन्सले पनि मन पराउनुहुन्छ र राम्रै हुन्छ जस्तो लाग्छ मलाई एकदम। Thank you, thank you.
स्वागत छ यहाँलाई गीतबिन्दु टिभीमा।
Thank you so much.
कस्तो लाग्यो फिल्म यहाँहरू दुवैजनालाई?
राम्रो लाग्यो, रमाइलो लाग्यो।
जस मेरो पार्ट हेरेन, अरूको पार्ट मात्रै हेरेको थिएँ। जस मजाको फिल्म छ, रमाइलो छ।
रियल लाइफ र रियल लाइफ दुइटै हुनुहुन्छ यहाँ होइन। अब दया दाईको कुरा गरौँ, कस्तो लाग्यो उहाँको जोडी अपोजिटमा हुनुहुन्छ होइन, कस्तो लाग्यो उहाँहरूको दुईजनाको चाहिँ क्यारेक्टर भनिदिनुहोस्।
एकदम राम्रो छ। उसको अब दोस्रो मुभी हो है उहाँसँग। मैले त पहिलो मुभीमा नै एकदम मन पराएको मान्छे, राम्रो लागेको। अब अन स्क्रिन पनि अफ स्क्रिन पनि राम्रो पनि छ, राम्री पनि छ है। जस राम्रो राम्रो लाग्यो दुईजनाको जोडी।
घरमा चाहिँ कतिको कलेजो खानुहुन्छ त दया दाईले?
कलेजो कुटु कुटु खान्छ कलेजो। खोइ अब कलेजो खाएको त अब मेरो कि मेरो मायाले मायाले।
अनि रियल लाइफमा अरूलाई देख्दाखेरि नि यहाँको कलेजो चाहिँ खान्छ कि खाँदैन?
किन खाने, किन खाने र अरे के फिल्मको भाषामा बोलौँ न, किन खाने हो र अरे होइन त।
हजुर, जस उहाँसँग काम गर्न एकदम सजिलो छ। जस फिल्म अडियन्सको रियाक्सन सुन्न पाउँदाखेरि एकदम आनन्द लाग्यो। जस उहाँको पोजिटिभ रेस्पोन्स आएको छ। त्यो अडियन्सको भर हुन्छ। अब मैले भनौँ न भनेर के हुन्छ, जस अब अडियन्स भर्खर फर्स्ट मर्निङ सो भइरहेछ, अब बाँकी सोहरूमा हेर्दै जाऊँ न अडियन्सको रेस्पोन्सहरू। छ। म लाइक आज हेर्दा पनि कति कमजोरी देखेको छ होइन, जस मेन्टल नोट गरिरहेको छु। अब त्यसलाई चाहिँ अब सकेसम्म अर्को प्रोजेक्टमा चाहिँ राम्रो काम गर्ने प्रयास गर्छु।
भन्दाखेरि टिम वाइज कि कस्तो वाइज भन्नु? क्या फरक छ, जस्तै अब पहिलाको र अहिलेको धेरै फरक छ। सायद अडियन्सले हेर्दा पनि थाहा हुन्छ होला मेरो पहिलाको क्यारेक्टर फरक थियो, पहिलाको क्यारेक्टर कस्तो थियो, अहिलेको कस्तो छ भनेर। जस्तै फिल्म लागेको छ, रिलिज भएको छ, नजिकै हलमा गएर हेरिदिनु भन्छु। हुन्छ, thank you.
Thank you. के छ दाइ खबर?
ठिक छ,
फिल्म हेरेर कस्तो लाग्यो आफ्नो?
रमाइलो लाग्यो। रमाइलो।
के छ एक्सपेक्टेसन? अब आज लागेको छ, फर्स्ट सो हेऱ्यौँ हामीले पनि।
फर्स्ट सो हेर्दाखेरि जो हाम्रो उद्देश्य छ त्यो पुरा भइसकेको छ। अब बाँकी कुरा चाहिँ नि दर्शकमाझ छोडेको छौँ। उहाँहरूलाई मन पर्यो भने राम्रो हुन्छ। त्यो चाहिँ नि भनौँ न हामी सम्पूर्ण टिमलाई फाइदा होला व्यावसायिक हिसाबले। अब कामको हिसाबले हामीले सकेर जिम्मा दिइसकेका छौँ।
यहाँले बनाउनु भएको कपाल छ नि जुन दियाजीकै लागि तान्नकै लागि भुत्याउनकै लागि बनाएको कि क्या फिल्ममा?
त्यो पनि हो, एक हिसाबले क्यारेक्टरहरूको डिजाइन गर्दाखेरि एक किसिमको स्क्रिप्टमा थियो कपाल भुत्लाउँछ भन्ने कुरामा होइन, तर त्यो इन्ट्रेस्टिङ पनि होस् कि मेरो कपाल आफैलाई अब्सट्याकल हो भनौँ न। स्ट्रेट कपाल तान्दाखेरि त्यति अड्किन्न, तर तपाईँको कर्ली कपाल चाहिँ नि भित्र अड्किन्छ, आफैलाई पनि इरिटेट होस्, त्यो क्यारेक्टरले गर्दा बेला बेलामा दिक्क लागोस्, त्यो किसिमले पनि हो।
अब अन्त्यमा होइन दर्शकलाई केही भन्न चाहनुहुन्छ मेसेज?
अब अहिलेसम्म त हामीले आजको दिनदेखि तपाईँहरूको नजिकको सिनेमा घरमा हामीले हाम्रो मिस्टर झोले पठाइदिएका छौँ। अब हेर्नुहोस्, इन्टरटेन गर्नुहोस्।
Thank you so much.
हस्, धन्यवाद।
स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो लाग्यो फिल्म मिस्टर झोले हेरेर निस्केका छौँ होइन, एज अ क्रिटिक्स कस्तो लाग्यो यहाँलाई भनिदिनुहोस् न अङ्कल।
मलाई त रमाइलो लाग्यो फिल्म। धेरै पछि अलिकति एउटा भनौँ नेपालको एउटा मौलिक परिवेशमा सृजना गरिएको एउटा कथामा एउटा फिल्म हेर्न पाइयो होइन। जस्तो अब र यसमा लभ स्टोरी छन् चाहिँ, तर लभ स्टोरी एकदमै जुन हामीले प्रायः फिल्म हामीले हेर्छौँ त्यस्तो खालको लभ स्टोरी भन्दाखेरि पनि अलिकति फरक खालको र एउटा कस्तो भनेदेखि जस्तो आफ्नै गाउँघरमा घटेको होइन देख्न पाइने पात्रहरू अनि कथाहरू होइन त्यस्तो खालको छ। त्यही भएर मलाई चाहिँ एकदमै मन पर्यो।
मन परेको कुरा भन्नुभयो होइन, चलचित्रको यहाँ त अब क्रिटिक्स पनि होइन, कमी कमजोरी केमा थियो, के जस्तो लाग्छ यहाँलाई?
कमी कमजोरीहरू अब खास त्यस्तो धेरै आँखामा बिझाउने खालको त त्यस्तो छैन। अब कतिपय अलिकति ठाउँमा चाहिँ अलिकति अलि परिपक्वताको चाहिँ होइन जो अभाव पनि देखिन्छ। त्यही पनि एउटा अब अहिले नेपालमा जुन किसिमको फिल्महरू बनिरहेको छ ती फिल्महरूसँग तुलना गर्ने हो भने यो चाहिँ धेरै माथि छ।
Thank you so much.
हस्, धन्यवाद।
Comedy cafe.
ओहो गोपाल भान्जा, तिमी यहाँ पनि आइपुग्यौ?
आइपुगे मामा, जसरी हुन्छ मेरो बिहे गर्नु पर्यो।
हरि जहिले भेटो जहाँ भेटो बिहे मात्रै भनेको छ। होइन भान्जा, बिहे भनेको के बच्चा बच्चीको खेल हो?
बच्चा बच्चीको खेल चाहिँ होइन मामा, बच्चा बच्ची जन्माउने चाहिँ खेल हो।
हे भगवान, के खान्छौ र यस्तो बोल्न आउँछ तिमीलाई? बिहे तिम्रो चाहिँ होइन, बरु राम्रो केटी खोजेर पट्टाएर बिहे मेरो चाहिँ गर्नुपर्छ। अब 5 लाख खर्च गर्छु, भोज खुवाउँछु, बुझ्यौ?
आमामा, 5 लाख?
5 लाख त हो, तर के गर्नु भान्जा, अलिकति पैसा पुग्दैन।
5 लाख चाहिँ कतिले नपुग्ने हो त अनि?
4,98,000ले नपुग्ने भयो, 2,000 पैसा छ।
तर म कसो होला कि मामा, त्यही दिन तपाईँलाई यही कोनिके क्याफेबाट अगरबत्ती बालेर निषेध गरिदिन्छु।